गाइजहरू खत्रै बेसार फलेको छ है हाम्रो बारीमा चाहिँ। गाइजहरू हामी यहाँ बुढाबुढी खन्नको लागि बेसार बारीमा आइसकेका छौँ। यो चाहिँ हाम्रो बेसार बारी रहेको छ। यतापट्टि हाम्रो पुरै मकै बारी दर्याम दर्याम भइरहेको अवस्था छ। फागुन लागिसक्यो आजबाट, फागुन लाग्दा पनि यस्तो हुस्से लागिरहेको अवस्था छ। हाम्रो गाउँ चाहिँ यस्तो छ, यो हुस्से लागेर पुरै गाउँै नदेखेको अवस्था छ। बारी यता स्यालले दराम दराम बनाइरहेको छ। यतापट्टि मकै बारी दराम दराम, हाम्रो यतापट्टि बाँसघारी छ। चट्टसँगले हामी बुढाबुढी चाहिँ खोलामा आएर हल्का रमाइलो गरिरहेका छौँ। चिसोमा तातो तातो हुँदै बेसार खन्दै। ल है गाइजहरू, हाम्रो भ्लग चाहिँ हेरेर लाइक कमेन्ट गरिदिनु होला, मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर चाहिँ हामीलाई, हाम्रो जम्मा जम्मी 30 जना फलोवर्स छन् अहिलेसम्म। तपाईँहरू पनि जोडिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। बेसार बारी दर्याम दर्याम गर्न हामी आइसकेका छौँ अब यहाँनिर।
त्यो टिकटकमा गएर रोक्दै रोक्दै बोल्नु न बरु।
हेलो गाई,
Hello guys.
अनि कति छ गर्नु त? गर्नु गर्नु कति छ भने बेसार गर्नु त छिटो, 1 2 भन्दै गर्नु छिटो।
1 2 3
अनि अनि उता यता गर न।
2
अनि
टिकटकमा रोक्दै पाउनु न हौ।
3 3
अनि
टिकटक रोक्दै पाउनु टिकटक।
अनि
4 5
अनि
1 2 3 4 5 हाम्रो अर्ग्यानिक बेसार भनिदेऊ।
पारा गरिदिनु छिटो। त्यो त हुन्छ पारा पारा
5।
भन्नु।
भन
बेसार खान आएको हामी
कहाँ छोरो,
है।
कहाँ खन्न आउनुभएको बेसार?
खेतमा
बेसार
खेतमा भन।
खेतमा।
ए ल सबैजनालाई
खत्रै गाईहरू खत्रै बेसार फलेको छ हाम्रो बारीमा। चाहिन्छ भने सम्पर्क गर्नु होला, खत्रै बेसार फलेको छ। हुन्छ
मान्छे गाइज।
उता हाल त। ल साथीहरू, हाम्रो चाहिँ यति बेसार भएको छ है। चाहिन्छ भने सम्पर्क गर्नु होला। एकदम अर्ग्यानिक बेसार आफ्नै बारीको। चट्टसँगले काट्दैछिन् यहाँनिर मेरी श्रीमतीज्यू। अनि हाम्रो यता पनि बेसार छ। हाम्रो बेसार यतापट्टि चाहिँ यो ओल्लो तिरपालमा सुकाएको चाहिँ 3 दिन भयो सुकाएको, सुक्न लागिसकेको छ। यो 2 दिन भयो सुकाएको। यहाँ पनि छ, यो पनि 2 दिन भयो। यसलाई कम्तीमा पनि 4-5 दिन चाहिँ सुकाएर अनि यसलाई बेसार बनाएर धुलो बनाएर अनि खानाको लागि तयार हुन्छ। चाहिन्छ भने सम्पर्क गर्नुहोला।